4 ताप्लेजुङ। अहिले हामी यो सिरिजङ्गा जन्मेको ठाउँ, हुर्केको ठाउँ हामी अवलोकन गर्दै आउँदैछौँ। खुइले डाँडा हो,
त्यो खुइले
त्यो हल्का फुस्रो भएको डाँडालाई सिरिङचोक डाँडा भन्छ।
अस्ति हाम्रो तोपाङ बाजे मरेको ठाउँ चाहिँ कता हो?
तोपाङ हाम्रो गुरु मरेको ठाउँ थियो त्यो साप्लाखु भन्ज्याङ। साप्लाखु भन्ज्याङबाट माथिल्लोलाई चित्रे डाँडा भन्छ।
यो चाहिँ 500 मिटरभन्दा अग्लो भिर छ अहिले। 500 मिटर चाहिँ 1 किलोमिटर लामो पो रहेछ भिर त। आमामामा, यो पालमा चाहिँ पुरा कहाँबाट हावा छिरेको अरे भने यो कहाँदेखि छिरेको अरे हो? काबेली खोलाबाट छिरेको अरे। यो लगभग कति सय किलोमिटर उचाइमा छौँ हामी?
यो 500 मिटर उचाइमा,
500 मिटर त तल माङसिङमै 1500 पुग्छ। लगभग
500 किलोमिटर थियो, किलोमिटर
3000को उचाइमा छौँ हामी।
छौँ यतिखेर।
यसको टुप्पोमा चाहिँ कहाँदेखि हावा आयो धुलोमा गलेर आइरहेको हिँड्नु नसकेर।
एकदम म भिरको टुप्पीमा छु अहिले, एकदम भिरको टुप्पीमा छु होइन।
यता हेरौँ त, यता हो गइ, यता यता हेरौँ न, यता हात उठाउ, हात माथि।
म चाहिँ एकदम भिरको टुप्पीमा छु अहिले। यो तेल्लो फुटेको हावा उता निक्लेको,
म क्यामेरा मेन मध्येकै अब यो एकदम भिड छ हेर्नुहोस्, यो तपाईँलाई देखाउँछु।
यो चाहिँ भिर हो होइन, यो खासै भिड छैन, यसले ढाँटेको हो होइन। वास्तवमा यो भिड मानिँदैन यतिकोलाई, एका तामा
बाटो देखाउने बहिनी उहाँले चाहिँ भिरको टुप्पामा ल्याउनु भएको छ होइन।
यो चाहिँ यस्तो छ कि यहाँ गएपछि यो तल भिर हो,
आमामा, यहाँ डराएर हेरौँ न मान्छेहरू। आमामा,
यो माथिबाट खिचौँ न।
यो पारी यो भिर हो होइन।
भिरको टुप्पोमा होइन,
यो भिर हो, लड्नु सकिन्छ यहाँ तल एकदम।
मोबाइल खस्छ है।
यो भिरमा चाहिँ यस्तै हो होइन जिन्दगानी। साथी गरेको यो पुस गरेको चल्यो, यो भिडियो क्लिक चलिरहेको अवस्था।
भिडियो हो भयो।
किन डर थियो यहाँ भिडियो खिचेको अरे हेरौँ न यहाँ भिरको टुप्पामा।
सपना पनि नराम्रो पाइरहेको थियो।
ए मोबाइल खस्यो, मोबाइल मोबाइल
मोबाइल झरी गयो। ऊ त्यहाँ पो रहेछ त तामा खाने त त्यो
भिडियो नै गर्दै थियो।
पुरै डर छ र
ऊ त्यो मान्छे बसेको छ
को ओडारभित्र गोठमा जुम गरेर देखाउनु पऱ्यो, ठ्याक्कै हेर्नु होला।
यहाँभित्र ढुङ्गा हाली पठाउँदा
यो चाहिँ लगभग यहाँदेखि 2 किलोमिटर टाढा हो। एकछिन हामी अहिले धेरै माथि धेरै माथि पहाडको टुप्पोमा छौँ, भिरको टुप्पोमा। तामा खानी खोज्दै हिँडेको, यहाँ तामा पाइन्छ अरे कि,
यहाँ क्या तामा खानी छ भन्ने यहाँको स्थानीयको अनुसार
यहाँ तामा खानी छ भनेर
तामा पाउँछ भनेर कस्तो हुँदो रहेछ भनेर उत्सुक भएर हेर्न आइरहेका छौँ।
यो भिर तामा चाहिँ भेट्नु सकिएको छैन अहिलेसम्म होइन। यो तामा खोज्दैछन् यो टोलीले। भनेको चाहिँ यो भिरको टुप्पा टुप्पा भिरमा चाहिँ पक्कै तामा हुनसक्छ। सुमन त्यहाँ हेरौँ त तामा छ कि, त्यो कटै हेरौँ त अलिअलि। यहाँ कहाँ पाउँछ तामा खाने?
पहेँलो होइन, यो तल्लो निलो भएको यो रेगालाई चाहिँ तामाको केही कस भनिन्छ होइन। यहाँबाट चाहिँ यो पहिलाका हाम्रा पुर्खाहरूले यहाँ तामा निकाल्यो भन्ने छ।
त्यही तामा चाहिँ अहिले हामी देवता बनाइरहेको छौँ भन्दा हुन्छ। ओए छेउमा नजा,
झुक्न हुनु
हुँदैन।
कहाँ छ तामा?
डम्पल कुटो कैती बेगर तामा खोज्नेहरूको यो अनुहार हेरौँ सबले होइन।
फुटेको भनेको यही हो, फुटेको पनि।
यही हो, यही हो फुटेको। एकदम डर लाग्दो छ यहाँनिर।
यहाँ पालदेखि छिरेर चाहिँ गयो भने ठ्याक्कै कावेरी खोलामा
यहाँबाट छिर्यो भने महाचिन पुगिन्छ भन्छ होइन।
यो चाहिँ पुरा भिरै फुटेको छ होइन।
खोइ ढुङ्गा लगाउनु।
ढुङ्गा हाली पठाउँ त यहाँ।
यही हो बहिनी तामा खाने।
यहाँ
तामा खाने यही हो। हो भाइ, कता छ गएको?
तामा ठुक्क पसिगयो नि।
पनि होइन यो छ नि, यो स्टेपमा चाहिँ तामा निकालेको
माओवादीहरू घुमे जस्तो हुन्छ देख्छु म।
हामी यहाँनिर तामा खानी खोजिरहेका छौँ। दर्शकवृन्द हेर्नुहोस् यहाँबाट
यो चाहिँ तामा हुनसक्छ है साथी हो। टर्च लिएर आउनु पर्ने छ भित्र छिर्नुलाई।
त्यो पनि ख्याल गरौँ है। हौ यो मान्छेलाई पनि गर्दा रहेछ।
तामा निकाली लगेर चाहिँ सेवा गरेछन् कि साथीहरूले।
एकदम डर लाग्दछ यहाँनिर।
एकदम डेन्जर, एकदम डेन्जर अवस्थामा हामी आइपुगेका छौँ। अब हामी के गर्ने यहाँ?
तामा खोजीमा हेरौँ न, तामा भेटिन्छ कि भनेर।
हेर्दाखेरि यो जस्तो पनि
तामा भेटिएन बहिनी,
कस्तो डर लाग्ने रहेछ यहाँ मुनि।
छ।
तामा नभेटेको अवस्था।
त्यहाँ हेर्नु त कस्तो भएको छ।
हेर्नुहोस् यहाँ रहेछ हौ दुलो त।
तामा रहेछ त्यहाँ,
आमामामा लु यहीँ पो होला ढुङ्गा लगाइ पठाउनु त, ढुङ्गा हाल्नु हुँदैन होला।
होइन हौ, त्यहाँ त
कहाँ छ पाल?
ओइ ओइ ओइ
ढुङ्गा लाग्छ
जाउँ,
ए के गर्छ यो?
झर्नलाई नि हो।
यसलाई काल पो खोज्दैछ कि?
दामी रहेछ है यहाँ। यो त स्टेप स्टेप छ त नि हो यस्तो
त्यो त
नि, स्टेप स्टेप।
साथी यहाँनिर यसो जङ्गलमा के यस्तो उहरू हुन्छ अरे, यस्तो वालहरू नटेक्नु।
कसले भनेको? कस्तो स्टेप स्टेप छ त यहाँ हेर त।
उहाँहरू हुन्छ अरे, पछि गइन्छ यो।
यहाँदेखि चाहिँ ढुङ्गा हाली पठायो नि तल कहाँ निस्किन्छ अरे?
यहाँनिर हामी यस्तो डेन्जर ठाउँमा
कता अरे? काबेली खोलामा।
महाचिनमा निक्लिन्छ भन्छ मान्छेहरू। एकदम होइन, यो हिँडाइलाई भन्छ भालुपट होइन साथी।
सर्प भनेको त हेर्नु
आमा चाहिँ पलै पल छ त हौ। एउटा डाँडा नै खर्लप्पै आधी चिरिएको भेट्यो।
डाँडा नै चिरिएको रहेछ।
डाँडा डाँडामा यसरी दुलो पर्छ, दुलो छिरेर तल काबेली खोला छिरी गइन्छ होइन।
यस्तोमा टेक्नु चाहिँ हुँदैन, यस्तोमा टेक्यो भने चाहिँ काबेली खोला पुगिन्छ। तपाईँको यात्रा
यिनै हुन् हाम्रो बहिनी, हामीलाई बाटो देखाउने आजको।
बहिनीको यात्रा कस्तो भयो?
मेरो यात्रा
यहाँ तामा खोज्दा खोज्दा गलेर चाहिँ अहिले धेरै माथि पहाडको टुप्पोमा छौँ हामी। यहाँदेखि पारी देख्न सकिन्छ फक्ताङलुङको डाँडाहरू।
बहिनीलाई आजको यात्रा कस्तो लाग्यो?
यहाँ हामीले फक्ताङलुङ ठ्याक्कै देखिन्छ।
यो फक्ताङलुङ चाहिँ एकदम सुन्दर देखिन्छ। हामी हिजो भएको कार्यक्रम भन्दा पनि धेरै हाइटमा छौँ यतिखेर।
यो
समुद्र सतहदेखि 500 किलोमिटर उचाइमा छौँ यतिखेर।
पहिलाका पुर्खाले यहाँ तामा पाइन्छ भनेर चाहिँ हामी चाहिँ यहाँ पाँचजना तामा खोज्दै निस्केको।
सगरमाथा फक्ताङलुङलाई यहाँ स्वाइँ दस्यौलोकन गर्न सकिन्छ।
त तामा चाहिँ हामीले भेट्न सकेनौँ। यो भिर चाहिँ अलिकति चिरिएको रहेछ, त्यो पालै पालहरू भएको।
त्यो भिर चिरेकोलाई चाहिँ पुरा पुवाल भन्दो रहेछ नि यहाँको स्थानीयले होइन।
मङ्गल सिंह लाउती के भन्दो रहेछन्?
एकदम गाई पस्यो, ढुङ्गा पस्दाखेरि चाहिँ पानीमा तुप्लुङ्गे गर्छ, यो सबै बकवास हो कि। यो मलाई चाहिँ विश्वास लागेन होइन। तर जस्तै पुवाल थियो, मान्छे पसेर निक्लिने सिँढी सिँढी बनाएको जस्तो चाहिँ देखियो, तैपनि मलाई चाहिँ विश्वासै छैन यसमा चाहिँ।
त पालहरू त थियो नि गहिरो गहिरो होइन, अनि गाईहरू पहिला छिरी गएर भन्थ्यो नि त नि यहाँ।
गाई पछि गयो भन्ने एउटा किंवदन्ती रहेछ है, यहाँ एउटा बाजेले भन्नुभएको थियो। मलाई त एकदम विश्वास लागेको थियो, तर यो हुन सक्दैन कि यो
त्यो गाई पसेको पालहरू त धेरै खोजियो नि होइन।
खोजियो होइन, खोजे पनि अब त्यस्तो एकदम होइन, त्यस्तो अप्ठ्यारो लाग्दो चाहिँ पिटिकै लागेन।
तर अनि हाम्रो बहिनीले, बाटो देखाउने बहिनीले त्यो कि त्यो पालमा नपुर्याएको नि त हुनसक्छ, सोध्नु पऱ्यो नि त बहिनीले।
यो बहिनीले होइन अब यो पुऱ्याउला जस्तो लाग्यो, गडबड भयो जस्तो
गलेर सुतेको नै यसो बाटो।
यतिखेर हाम्रो युट्युबर धड्कन सम्बाङफे यो तामा खानी खोज्दा खोज्दै बेहोस अवस्थामा छ र हामी यो तामा खानी कुनै पनि हालतमा भने भेट्न सकेनौँ।